नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। देश विकासको मेरुदण्ड नै मानिन्छ पर्यटन क्षेत्रलाई। नेपालमा पर्यटन क्षेत्रको जब जब विकास हुन्छ तब तब नेपालले विकासको बाटोमा अगाडि फड्को मार्छ भन्ने विश्वास छ र सत्यता पनि यही छ। तर नेपालको पर्यटन क्षेत्र पछिल्ला वर्षहरू अझ भनौँ आज त 2016 साल सुरु भएको छ, यो अघिल्लो पुरै 15 सालभरि अलिक खस्किएको अवस्थामा पुग्यो। विशेष गरेर नेपालमा विनाशकारी भूकम्प गयो, त्यसपछि तराई मधेसमा आन्दोलन चर्कियो, त्यो अहिले पनि जारी छ र छिमेकी देश भारतबाट नाकाबन्दी लगाइएको छ। यी यावत कुराले गर्दाखेरि 2015 पर्यटन क्षेत्रका हिसाबले त्यति उत्साहप्रद देखिएन। अब आशा गरौँ 2016 सालमा यो क्षेत्रमा ठुलो विकास हुनेछ र यो क्षेत्रले अझै फड्को मार्दै जानेछ। यसका लागि नेपाल पर्यटन बोर्डसँग कस्ता योजनाहरू छन्, 2015 पर्यटन क्षेत्रमा कस्तो रह्यो, यही विषयमा आज हामी कुराकानीको उठान गर्दैछौँ र त्यसका लागि स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी दीपक राज जोशीलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जोशी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो रह्यो 15?
15 पर्यटनको इतिहासमा हामीसँग पर्यटनको करिब करिब 60 वर्षको इतिहास छ, पर्यटन विकास र यसको अगाडि बढाएको इतिहास। त्यसमा एक हिसाबले भन्नुपर्दाखेरि मलाई लाग्दछ सबैभन्दा दुःखद, सबैभन्दा नम्बरका हिसाबले पनि सबैभन्दा कम घटेको र सङ्कटका हिसाबले पनि ठुलो सङ्कट बेहोर्नु परेको अवस्थाका हिसाबले हेर्न सकिन्छ 2015लाई।
कति कति पर्यटकहरू नेपाल भित्रिनु भयो 15को अवधिमा? तपाईँसँग त्यो टेन्टेटिभ डाटा होला होइन, अघिल्ला वर्षहरूमा भन्दा?
हजुर, सन् 2012देखि हेर्ने हो भने 2012, 2013, 2014मा हामीले करिब 8 लाखको हाराहारीमा पर्यटक भित्राइरहेको अवस्था थियो।
हजुर।
अहिले यो 2015मा एक्ज्याक्ट डाटा त आइसकेको छैन, तर हाम्रो बुझाइमा र अलिकति यो प्रिलिमिनरी सर्वे हेर्दाखेरि 3.5 लाखको हाराहारीमा पर्यटक भित्रेको अवस्था देखिन्छ होइन। त्यो भने निकै कम हो। अहिले हेर्नुभयो भने पर्यटन व्यवसायमा, पर्यटन व्यवसायीहरूमा र यसमा सरोकार राख्ने प्रायःजसो सबैको मनोबल एकदमै घटेको अवस्था छ। किनभने जहिले जहिले नम्बर घट्छ त्यसले आम्दानीमा त प्रभाव पार्छ नै, अब त्योभन्दा पनि ठुलो प्रभाव चाहिँ रोजगारमा होइन र देशकै छविमा एक खालको नकारात्मक प्रभाव पारेको अवस्था छ।
हो।
अब आशा गरौँ 2016 राम्रो भएर जाओस्।
नेपालमा जब वैशाखमा भूकम्प गयो विनाशकारी, त्यसपछि पर्यटन क्षेत्र ओह्रालो लाग्यो भनिएको छ होइन? त्योभन्दा पछाडि अरू अरू कारण पनि जोडिए, राजनीतिक कारण पनि आयो, आन्दोलन पनि भयो, नाकाबन्दी पनि भयो। यो बिचमा के भन्छन् पर्यटकहरू? तपाईँहरूको त इन्टरनेसनली कनेक्सन पनि हुन्छ होइन, उनीहरूको नेपालप्रतिको धारणा के छ?
वास्तवमा भूकम्प आउनु वैशाखभन्दा अगाडिसम्म सामान्य अवस्थामै थियो नेपालको पर्यटन होइन। जुन दिन भूकम्प आयो त्यो 56 सेकेन्ड को न्युज यस्तो नराम्रोसँग गयो बाहिर, खास गरी मुख्य स्रोत बजारहरूमा जहाँबाट धेरै पर्यटकहरू नेपाल आउनुहुन्छ। एक खालको यस्तो इम्प्रेसन पऱ्यो कि नेपालमा अब हेर्ने चिज केही पनि छैनन्, बस्नलाई होटलहरू पनि छैन, एयरपोर्टहरू पनि छैन, केही पनि छैन भन्ने खालको अहिलेलाई चाहिँ यो नो गो जोन हो, जानु हुँदैन होइन, अहिलेलाई चाहिँ सेफ छैन त्यहाँ जान भन्ने खालका एकदमै नकारात्मक सन्देशहरू चाहिँ बाहिर गयो। तर वास्तविकता के थियो भने हामी कहाँ इभन हामीले तुरुन्तै एक खालको सर्वे पनि गऱ्यौँ, काठमाडौँकै कुरा गर्ने हो भने पनि करिब करिब 90% होटलहरू जहाँ पर्यटकहरू बस्छन् होइन, त्यो होटलहरू सेफ भएको अवस्था थियो। इन्टरनेसनल एयरपोर्ट हाम्रो केही पनि भएको थिएन, हाइवेहरू केही पनि भएको थिएन होइन। अलिकति केही समयपछि आफ्टर सकहरू आइरहँदा पनि लाइफ चाहिँ नर्मल नै गइरहेको थियो। त्यो सन्देश चाहिँ हामीले तुरुन्तै पुर्याउन सकेनौँ, तर बिस्तारै त्यसको सन्देश चाहिँ राम्रैसँग गइरहेको थियो र पर्यटकहरूमा एक खालको ए यहाँ सोच्या जस्तो चाहिँ त्यति नकारात्मक रहन्छ भनेर बिस्तारो पर्यटकहरू आउने अवस्था बढ्दै थियो। र त्यही बिचमा संविधान जारी भयो। संविधान जारी भइसकेपछि धेरै आम जनतामा के एक खालको आशा थियो भने अब राजनीतिक आन्दोलनहरू सकिए, अब राजनीतिक अस्थिरता हट्यो र अब स्थिरता हुन्छ र अब देशले विकासको एजेन्डा पाउँछ र त्यसमा पर्यटनको चाहिँ सबभन्दा ठुलो हिस्सा हुन्छ भन्ने खालको सोच भइरहँदा अब आपूर्तिमा असहजताले अर्को ठुलो ब्लो गर्यो।
शान्ति र स्थिरता छाउँछ भन्ने आशा।
अब अहिले हामीले लिएको फिडब्याक अनुसार खास गरी हाम्रा पर्यटन व्यवसायीहरू यसमा सरोकार राख्ने सबैले के भन्नुहुन्छ भने भूकम्पको प्रभावभन्दा यसको प्रभाव ज्यादै ठुलो छ र यसबाट उठ्नलाई अब धेरै नै गाह्रो छ। किनभने व्यवसायीहरूले एउटा भनौँ न एउटा प्याकेज $200 बेच्या हुन्छ होइन, त्यो पनि 6 महिना 7 महिना अगाडि। अब अहिले उसले यहाँ पेट्रोल किन्दाखेरि 100 रुपियाँको लागि 500 रुपियाँ हाल्नुपर्ने, ग्यास अब 3000को लागि 10,000 हाल्नुपर्ने होइन, त्यसरी मिलाउँदाखेरि पनि त्यसले ठुलो मर्कामा परेको अवस्था छ।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ जसरी भूकम्प गयो र नेपालमा गएको भूकम्पको न्युज कभरेजलाई इन्टरनेसनल मिडियाले यसरी बढी नेगेटिभली प्रस्तुत गरिदिए वर्ल्डमा, जहाँ नेपाल सेफ छैन र जान सम्भव छैन भन्ने, यद्यपि त्यस्तो थिएन र पर्यटन बोर्डको तर्फबाट या सरकारको तर्फबाट इन्टरनेसनल्ली नै फेरि नेपाल सुरक्षित छ है भनेर त्यो खालको लभिङ चाहिँ हुन सकेन, त्यो चाहिँ कमी भएकै कुरा हो होइन?
हजुर हजुर, त्यो अलि कमी भएको हो। अनि त्यो हुँदै थियो, हुँदै गर्दाखेरि यो आपूर्तिमा आएको असहजताले अर्को नकारात्मक म्यासेज दियो।
र मैले जोड्न खोजेको चाहिँ जसरी भूकम्प जाँदा नेपाल त्यसरी असुरक्षित थिएन, नेपालको पर्यटन क्षेत्र धानिन सक्ने अवस्थामा मजाले थियो, तर अहिलेको तराई मधेसमा देखिएको आन्दोलन र नाकाबन्दीले चाहिँ वास्तवमै नेपालभित्रै समस्या क्रिएट गरेको अवस्था आयो हो, त्यो समस्या भइदियो।
हजुर हो, छ छ।
अब नाकाबन्दी पनि खुल्ने सङ्केत देखिएको छ, जुन राजनीतिक आन्दोलन पनि छ त्यो समाधानको बाटोतिर गइरहेको छ भनेर नेताहरूले भनिरहँदाखेरि तपाईँहरूमा चाहिँ आशा कस्तो छ त?
त्यही भएर मलाई के लाग्छ भने हो
जे घाटा परेको छ त्यसलाई बेहोर्न र त्यो घाटाबाट माथि उठेर फेरि पर्यटकहरूलाई स्वागत गर्न तपाईँहरूले के तयारी गर्दै हुनुहुन्छ?
खासमा पर्यटनमा के हुन्छ भने अब हामीले विगत अलिकति 15-16 वर्षदेखि नै हेऱ्यौँ भने इन्डियन एयरलाइन्सको प्लेन हाइज्याकदेखि लिएर होइन, हाम्रो रोयल म्यासेकरदेखि लिएर सशस्त्र द्वन्द्वकालदेखि लिएर अनि त्यसपछि पनि विभिन्न तराईमा भएका आन्दोलनहरू होइन, यी सबै चिजहरू हेऱ्यौँ र बिचमा भूकम्पपछिको अवस्था हेऱ्यौँ र अब आउने केही समय भनौँ न अब नयाँ संविधान प्र्याक्टिस गर्नुपर्नेछ, फेडरल स्टेटहरूलाई स्ट्रक्चरिङ गर्नुपर्नेछ होइन, क्यापिटल सिटीहरू राख्नु। यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भने नेपाल विगतको 15-20 वर्ष पनि र आउने 8-10 वर्ष पनि सङ्कटमुक्त चाहिँ नहोला जस्तो देखिन्छ होइन। त्यही भएर मलाई के लाग्छ भने नेपालले एक खालको यस्तो विशेषज्ञता लिनुपर्दछ पर्यटन क्षेत्रमा, यही सङ्कटमा होइन, यही लिमिटेसनभित्र कसरी बेस्ट पर्फर्म गर्ने, कसरी चाहिँ बढीभन्दा बढी पर्यटक ल्याउने र कसरी हाम्रा सेवा सुविधाहरूलाई चाहिँ चुस्तता दिने र कसरी नयाँ प्याकेजिङहरू गर्ने, त्यस्तो खालको विशेषज्ञता चाहिन्छ जस्तो लाग्दछ होइन। त्यस दिशातर्फ हामी अलिकति काम गर्न पनि खोज्दैछौँ।
अनि दीपक राजजी, तपाईँ जस्तो एउटा मुख्य जिम्मेवार मान्छेले नै अझै 8-10 वर्ष नेपालको पर्यटन स्थिति यही खालकै अवस्थाबाट गुज्रिन्छ कि भन्नु कतिको जायज हो त?
होइन, मैले
युरोपहरू मध्यपूर्वहरूमा त्यो खालको समस्या त छ त, त्यहाँ पनि अस्थिरता छ, त्यहाँ पनि सेफ छैन भनेर वर्ल्ड वाइड न्युजहरू गइरहेछन्, तब पनि पर्यटकहरू वैरिरहेछन्, त्यो खालको welcome उनीहरूले गर्न सकिरहेछन्। हामी चाहिँ आफै फेरि कमजोरै छौँ, अझै केही समय सक्दैनौँ कि भन्ने मेन्टालिटीबाट अगाडि बढ्यौँ भने त के आश गर्ने यो क्षेत्रमा?
होइन मैले त्यो कमजोरी देखाएको होइन। मैले भन्न खोजेको के हो भने सङ्कट आउँदा पनि हामी तयार हुनुपर्छ, हामी गर्न सक्ने, हामी किनभने नराम्रो चिजलाई हेरेर हामी तयार भयौँ भने राम्रो चिजमा त हामी राम्रो पर्फर्म गर्छौँ नै। मेरो भन्नुको आशय के थियो भने हामी अब पनि सङ्कट रहन्छन् होला, आयो भने पनि हामी कसरी अगाडि बढ्ने भन्ने चाहिँ मेरो आशय हो।
अब मेरो प्रश्न यहीँनिर हो, त्यसो भए तपाईँहरूको तयारी के छ?
हजुर, तयारी छ। मैले अघि पनि के भने वास्तवमा पर्यटनमा ठुलो अहिले चाहिँ व्यवसायमा सङ्कटको अवस्था छ होइन, उहाँहरूको व्यवसायी सबै सरकारवालाहरूको आत्मबल गिरेको अवस्था छ। यसलाई बचाउनलाई चाहिँ मैले एउटा आन्तरिक रूपमा एक खालको प्लानिङ गरेको छु। यहाँलाई भन्नुपर्दाखेरि जस्तो अब अहिले 8 लाख पर्यटकहरू हाम्रो आइरहेको अवस्थामा कम्तीमा 8 लाख नपुऱ्याउन्जेल हामीले जहाँ जहाँबाट हाम्रो पर्यटकहरू ल्याइराखेका थियो अथवा जहाँबाट हामीले ल्याउन सक्ने सम्भावना छ, अलिकति चलाकीपूर्ण तरिकाले स्रोत बजारहरू छनौट गरेर एग्रेसिभ मार्केटिङ गर्नुपर्ने योजना बनाएका छौँ। खास गरी अहिले हामीलाई बिजनेसमा के भनिन्छ भने सबैभन्दा इम्पोर्टेन्ट कुरा लोकेसन हो। अब हामी कहाँ अहिले चाहिँ यो इन्डिया र चाइना, नयाँ वर्ल्ड चिन्डिया भनिन्छ होइन, चाइना र इन्डिया एकदमै ग्रोइङ इकोनोमी छ। अबको 4 वर्षमा एउटा यो विश्व पर्यटन सङ्गठनले पनि एक खालको फोरकास्ट के गरेको छ भने 100 मिलियन आउटबाउन्ड चाहिँ चाइनाबाट हुन्छ र 50 मिलियन आउटबाउन्ड चाहिँ इन्डियाबाट मात्रै हुन्छ भनेको छ। यो दुईवटा मेजर मार्केट भएको हुनाले हामीले त्यता टार्गेट गर्नुपर्ने अवस्था छ। र भर्खरै नेपाल सरकारको चाइना भिजिट हुँदा एक खालको उहाँहरूले लगाइरहेको नेगेटिभ एडभाइजरी उहाँहरूले खुकुलो गरिदिनु भएको छ र नेपाल पठाउनलाई उहाँहरूले प्रेरित र उत्साहित गर्ने खालको सन्देश हामीले पाएका छौँ र नेपालले पनि त्यसको रिस्पोन्समा हजुर भिजा फी फ्री गर्ने मेकानिजम डेभलप गरेको छ।
फ्री भिसाको अफर गरिसक्यो।
अब हामीले प्रवर्धनका लागि लिएर जाने एउटा सकारात्मक सन्देश पनि हामीसँग छ होइन, ल हामीले वेलकमिङ हिसाबले यसरी जाँदैछौँ भन्ने हिसाबले त्यो छ। र अर्को चाहिँ के छ भने यो साउथ इस्ट एसिया रिजनमा हाम्रा ट्रेडिसनल मार्केट भनेको थाइल्यान्ड, सिङ्गापुर, मलेसिया थिए भने अब अहिले त्यही एडजोइनिङ हामीले हेऱ्यौँ भने इन्डोनेसिया, भियतनाम र अहिले आएर पछिल्लो दिनमा म्यानमारसँग त हाम्रो पुरानो सम्बन्ध पनि छ। त्यहाँको इकोनोमी पनि ग्रोइङ छ र आउटबाउन्ड ट्रेन्ड पनि धेरै नै बढिरहेको छ र यी नयाँ मार्केटहरू पनि हामीले अलिकति टार्गेट गऱ्यौँ भने नम्बर बढाउन सकिने स्थिति देखेका छौँ र त्यसरी जाने सोच बनाएका छौँ।
अनि तपाईँले बनाउन खोजेको त्यो एग्रेसिभ मार्केटिङ चाहिँ कस्तो हुनेछ?
त्यसमा नर्मली हामीले पास्ट प्र्याक्टिस हेऱ्यौँ भने हाम्रो पर्यटन बोर्डको पनि 15, 16, 17 वर्ष हेरियो भने हामी ट्रेडिसनल अप्रोचमा बढी गएको देखिन्छ होइन। हुन त त्यो अब बजेटको लिमिटेसन, अलिकति ह्युमन रिसोर्सको लिमिटेसनले पनि थियो। अब अहिले आएर हामीले हेऱ्यौँ भने एक्कासी यो सोसियल मिडिया मार्केटिङका टुलहरू चाहिँ निकै नै इफेक्टिभ देखिएका छन् र यी टुलहरू यस्ता हुन् जहाँ चाहिँ हामीले कति इन्भेस्ट गऱ्यौँ र त्यसको इम्प्याक्ट के छ भनेर जज पनि गर्न सकिन्छ। त्यसलाई चाहिँ मेजर फोकस गर्ने सोचाइ बनाएको छु। र अहिले पर्यटकहरूको उसमा खास गरी डेभलपिङ इकोनोमिजमा इन्डिया, चाइना र हाम्रो एसियन कन्ट्रिजहरूमा के भनिन्छ भने मिलेनियल सेगमेन्ट भन्छ क्या टुरिज्ममा। त्यो मिलेनियल सेगमेन्ट भने कस्तो हो भने 90 to 96 जन्मेका, अहिले 30 देखि 34 वर्ष भएका होइन।
ए
तिनीहरू कस्तो छन् भने more kind of independent travelers होइन, फ्रिली घुम्ने, अलिकति इङ्ग्लिस पनि बुझ्ने राम्रो भएका अनि डिजिटली कनेक्टेड होइन। त्यस्तो सेगमेन्टलाई टार्गेट गर्न सोसियल मिडिया थ्रु हामीले हिट गर्नै पर्ने हुन्छ र त्यो एकदमै ग्रोइङ सेगमेन्ट छ। मैले सुनेअनुसार चाइना अब त्यत्रो ठुलो पपुलेसन भएको कन्ट्री हो होइन, अराउन्ड 40% चाहिँ त्यही सेगमेन्टमा पर्छ।
ए
अब त्यसरी चाहिँ हामीले अलिकति सेगमेन्ट आइडेन्टिफाई गर्दै टार्गेट मार्केटिङ गऱ्यौँ भने सकारात्मक रिजल्ट ल्याउन सकिने अवस्था चाहिँ म देख्दछु।
त्यसको लागि तपाईँहरूले विदेशमै गएर विभिन्न देशहरूमा जहाँ नेपालमा पर्यटक आउने सम्भावना रहन्छ ती देशहरूमै पनि मार्केटिङ गर्ने योजना बनाउनु भएको छ या यहीँ बसेर मात्रै मार्केटिङ गर्नुहुन्छ?
यसका लागि खास गरी दुई खालको रणनीति बनाउनु पर्ने हुन्छ।
तपाईँहरूमाथि ब्लेम लाग्ने गर्छ नि, नेपालको तर्फबाट जसरी विदेशमा गएर मार्केटिङ हुनुपर्ने थियो र नेपालका बारेमा फैलाइएका अफवाहहरू चिर्न सक्नुपर्ने थियो, त्यो चाहिँ हुन सकेन भन्ने छ कि इन्टरनेसनल मिडियाले जे कभरेज गर्यो त्यसैको आधारमा पर्यटक आउने र नआउने कुरा निर्धारण गरेको छ। त्यो चिर्ने काम चाहिँ नेपाली पक्षबाट भएन भन्ने छ।
त्यो यथेष्ट भएन, हुन त भएको हो होइन, तर त्यो पुग्ने गरी भएको छैन।
पुगेन उनीहरूको।
त्यही भएर मैले के भने अब हुनसक्ला ट्रेडिसनल च्यानलहरू महँगा होलान् अथवा चाहिँ होइन अब त्यति प्रभावकारी नहोलान् अहिले, त्यही भएर चाहिँ सोसियल मिडिया मार्केटिङको कुरा मैले गरेको हो होइन। र अर्को हामीले अहिले बिचमा एकदमै राम्रो डेभलपमेन्ट के हेरेका छौँ भने हाम्रो गैर आवासीय नेपाली सङ्घ छ नि NRN, उहाँहरूको करिब 70 देशमा विदेशमा ब्रान्चहरू भइसकेको छ होइन। अझ खास गरी हामीलाई टुरिस्ट भित्र्याउने देशहरूमा त उहाँहरूको बलियो प्रेजेन्स छ, जस्तो रसियामा, अस्ट्रेलियामा, यो जापानमा होइन, युरोपियन कन्ट्रिजहरूमा, युएसमा। त्यही भएर मलाई के लाग्छ भने कुरा पनि भइरहेछ हाम्रो अहिले उहाँहरूसँग होइन, केही प्रवर्धनका कार्यक्रमहरू उहाँहरूसँगै गर्न सकियो भने उहाँहरूको त्यो एक्सपर्टिज, उहाँहरूसँग रिसोर्स पनि छ होइन, प्रेजेन्स पनि छ, त्यसलाई अलिकति हामीले जोइन्टली अगाडि लान सक्यौँ भने त्यो एउटा प्रभावकारी हुन सक्ने देखिया छ होइन। त्यो च्यानल पनि प्रयोग गर्ने एउटा रणनीतिमा राखेका छौँ।
अब तपाईँहरूको यो योजना अनुसार विगतका वर्षहरूमा जसरी 8 8.5 लाखको दरमा पर्यटकहरू आउँथे, ती पर्यटकहरू सबै नेपालमा घुम्नका लागि मात्रै आउँथे भन्ने पनि छैन। विभिन्न काम विशेषले पनि आउने र केही समय घुमेर पनि जाने गरेका पर्यटकहरूको सङ्ख्या पनि हो त्यो 8 8.5 लाख भनेको। र अब तपाईँहरूले के आशा गर्नुभएको छ यसरी नेपाल यी प्राकृतिक, राजनीतिक वा भनौँ सामाजिक घटनाक्रमबाट माथि उठिसकेपछिको 2016 सालमा तपाईँहरूको टार्गेट सङ्ख्या चाहिँ कति हुन्छ त?
16लाई चाहिँ मैले के विचार गरेको छु भने, किनभने 3.5देखि 8 पुर्याउनु त्यो निकै चुनौतीपूर्ण काम नै छ होइन, तर म केमा विश्वस्त छु भने 8 लाख पुर्याउने गरी हामी काम गर्छौँ र पुर्याउन सक्छौँ होला।
अब तपाईँहरूको गन्तव्यका कुरा गर्दाखेरि त्यही लुम्बिनी, पोखरा अनि सगरमाथा लगायत यी पुराना जुन गन्तव्यहरू छन् त्यो बाहेक नयाँ गन्तव्यहरू नेपालमा प्रशस्तै छन् भनेर आइरहेको छ र कतिपय त तपाईँ हाम्रो आँखाले देखेका पनि छौँ, ठाउँ ठाउँमा गएर त्यो ठाउँमा पर्यटकलाई पुर्याउन सकेका छैनौँ। ती ठाउँहरूलाई नयाँ गन्तव्यका रूपमा अगाडि ल्याउनका लागि तपाईँहरूले अहिले योजना बनाएर अगाडि बढ्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? गन्तव्य बनाउँछौँ भन्ने कुरा त ठुलो कुरा होइन, स्वाभाविक कुरा हो, तर सम्भव छ कि छैन?
मलाई कस्तो लाग्छ भने यो पर्यटन चाहिँ एउटा व्यावसायिक र व्यापारिक क्षेत्र हो होइन। अब यसलाई चाहिँ कतिपय कहिलेकाहीँ कस्तो हुन्छ भने हामी कहाँ खास गरी अलिकति सरकारवालाहरू र राजनीतिक वृत्तमा पनि अब पर्यटकहरूलाई घर घर गाउँ गाउँ पुऱ्याउनुपर्छ भन्ने खालको कुरा गरिन्छ होइन, एउटा एक खालले सामाजिक र शिक्षाको क्षेत्र जसरी, त्यो त्यति सम्भव चाहिँ म देख्दिनँ। किनभने अब यो चाहिँ अलिकति बिजनेसको सेक्टर भएको हुनाले यसमा इन्भेस्ट गर्नेहरूले कहाँ आफ्नो लगानी हेर्दछन् होइन। अब फेरि पर्यटन भनेको कस्तो भने हामी कहाँ ब्युटिफुल लोकेसनहरू चारैतिर छन् होइन, एकदमै एकदमै भनौँ न रिच कल्चर जहाँसुकै छ।
छ।
अब तर पर्यटनका लागि के छ भने ती चाहिँ एउटा कम्पोनेन्ट हुन्, त्यो बाहेकका तिन चारवटा कम्पोनेन्टहरू पनि हुन्छन्। जस्तो फर इक्जाम्पल त्यहाँसम्म जाने एक्सेस बाटोको कुराहरू होइन, अब त्यो गर्न नै बाँकी छ। अनि त्यहाँ चाहिँ अब बस्ने खाने घुम्ने सुविधाहरू, हजुर पूर्वाधारका कुराहरू, अनि त्यो बाहेक चाहिँ अब फर इक्जाम्पल रारातालको कुरा गरौँ होइन, अब एकदमै सुन्दर ठाउँ छ, अब तर त्यहाँ अरू गतिविधिहरू हुन्छन् नि, साइड साइड एक्टिभिटीहरू, अब ती सबै कुराहरू भइसकेपछि एउटा कम्प्लिट गन्तव्य बन्छ होइन।
पूर्वाधारका कुराहरू भए।
ती अरू चिजहरू चाहिँ हामी कहाँ ल्याकिङ छ भनौँ न, 100मा 20-25% छ, बाँकी 70-75% चाहिँ गर्न बाँकी छ क्या। अब त्यो सबै चिजहरू गर्न सकियो भने, त्यही भएर फेरि पर्यटनलाई कस्तो छ भने एकदमै आइसोलेसनमा यसलाई डेभलप गर्न सकिँदो रहेनछ क्या, दुई तिनवटा हिसाबले होइन। भनौँ न यो अब आर्थिक क्षेत्र हो, अरू सेक्टर जस्तो पूर्वाधारकै कुरा आयो, बिजुली बत्तीको कुरा आयो, कम्युनिकेसनको कुरा आयो होइन, यी सबै कुराहरूले यसलाई जोडिदियो भने यसको विकास हुने, नभए चाहिँ हुन नसक्ने अवस्था हो। त्यही भएर पनि मलाई लाग्दछ विगत लामो समयदेखि केही समयमा मात्रै केन्द्रित हुन पुगेको कारण चाहिँ सायद यही होला।
र नयाँ गन्तव्यको खोजीका लागि नेपाल पर्यटन बोर्डले एक्लैले मात्र गर्न नसकेर चारैतर्फबाट सहयोग हुनुपर्यो यसलाई, होइन?
हजुर, र एउटा म यसमा सानो थप्न के चाहन्छु भने अर्को कुरा हामीले पनि अथवा चाहिँ राज्यले पनि एक खालको बजारीकरणमा त्यही सहजता पाएको अवस्था पनि हो। र अलि फरक ढङ्गले मैले कसरी अहिले विचार गर्न खोजिरहेको छु भने फर इक्जाम्पल पश्चिम होइन, शुक्लाफाटा, बर्दिया अथवा खप्तड रिजन छ नि, अब हामीले हेऱ्यौँ भने शुक्लाफाटा अथवा महेन्द्रनगर एरिया दिल्लीबाट जम्मा कति 350 किलोमिटरको डिस्टेन्समा छ, इजिली 6 आवर्सको ड्राइभमा आउने जाने, अब एकदमै राम्रो बाटो पनि बनाएको अवस्था छ त्यहाँ होइन। अब दिल्ली भने अहिले यो रिजनको एभिएसनका हिसाबले हब हो होइन, थुप्रै एयरलाइन्सहरू त्यहाँ आउने जाने गर्छ, इन्टरनेसनल एयरलाइन्सहरू। मैले एउटा स्टडी हेरेको थिएँ, करिब करिब 17-18 लाख एक्सप्याटहरू विदेशीहरू नै दिल्लीमा बस्दछन् होइन। दिल्लीको आफ्नै पपुलेसन करिब 2 करोड माथि छ, भनेपछि एकदमै ठुलो मार्केट हो क्या त्यो त्यतातिरको लागि। त्यसरी हामीले कनेक्ट गराइदिन सक्यौँ भने त्यतातिरको व्यवसायहरूलाई त्यसले एउटा खालको आधार देला होइन। अब हाम्रा पूर्वका गन्तव्यहरू छन्, पूर्वतिरका पनि सराउन्डिङ सिटिजहरू अहिले इन्डियन सिटिजहरूले राम्रो ग्रो गरिरहेको अवस्था छ। त्यसरी अलिकति हामीले ट्याक्टिकली हेरिदियौँ र कनेक्ट गराइदियौँ भने त्यसले पनि केही न केही प्रभाव पार्छ कि भन्ने जस्तो मलाई लागिरहेछ, जुन चाहिँ विगतमा हामीले गर्न नसकिरहेको अवस्था हो।
जहाँ बिजुलीको छ, जहाँ बाटो छ, जहाँ पूर्वाधारहरू छन् र त्यस्ता ठाउँहरू जो गन्तव्य बन्न सकिरहेका छैनन् त्यसका लागि प्रमोट गर्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ, तर नयाँ ठाउँ नै नयाँ गन्तव्यका रूपमा चाहिँ प्रमोट गर्न सकिने अहिलेको अवस्था रहेन, होइन त?
छैन, तर म यसमा फेरि एउटा कुरा के जोड्न चाहन्छु भने व्यक्तिगत रूपमा मलाई के विश्वास लाग्छ र मैले यसो अलि इन्टरनेसनल एक्सपिरियन्सहरू पनि हेर्दाखेरि फेरि पर्यटन भनेको कस्तो हो भने एकदमै धेरै विकास गरिहाल्ने होइन, विकासभन्दा पनि यसलाई आर्ट अफ सेलिङ चाहिन्छ क्या। अब त्यस्ता चिजहरू पनि हामीले बिक्री गर्न जान्यौँ भने त्यसलाई पनि हामीले उ गर्न सक्छौँ। जस्तो म सानो इक्जाम्पलको रूपमा भनौँ, इन्डियाको त्यो स्लम एरिया छ नि, बिगेस्ट स्लम एरिया भनिन्छ होइन, त्यो एउटा मेजर टुरिज्म प्रोडक्ट एरिया भएको छ क्या।
अनि
अब किनभने त्यो उनीहरूले त्यसलाई अलिक डिफ्रेन्टली बेच्न सक्यो भनौँ न।
हो।
र अर्को मैले नभइरहेको चिज यहाँ के देख्छु भने हामी कहाँ केही पर्यटनमा केही मिथ केही फ्याक्ट्सहरू छन् कि, जस्तो नेपाल बेच्ने होलसेलरहरू अथवा नेपाल घुम्न आउने पर्यटकहरूमा एक खालको इमेज के छ भने नेपाल भने खालि माउन्टेनस कन्ट्री हो, एकदम हार्डकोर एडभेन्चर फिटवाला मान्छे मात्र नेपाल ट्राभल गर्न सक्दछ भन्ने खालको मिथ छ क्या। जबकि हामीले हेऱ्यौँ भने हामी कहाँ त अब 365 दिन वर्षमा हुन्छ, तर हामीले सेलिब्रेट गर्ने फेस्टिभलहरू 1000भन्दा बढी छन् होइन, हरेक दिन जस्तो कुनै न कुनै फेस्टिभलहरू भइरहेको हुन्छ।
पर्छ।
अब त्यो चाहिँ हामीले एक गन्तव्यका हिसाबले अथवा गतिविधिका हिसाबले बिक्री गर्न नसकेका पाटो हो होइन। अब
अनि त्यो गर्ने चाहिँ कसले? त्यो सेलिङ गर्ने काम गर्ने कसले?
त्यो गर्ने नेपाल पर्यटन बोर्ड होइन, पर्यटन मन्त्रालय र हाम्रा व्यवसायहरू हामीले नै हो। म कसरी देख्छु भने नेपाल पर्यटन बोर्डलाई अब पब्लिक प्राइभेट पार्टनरसिप अप्रोचमा एज अ गन्तव्य यसलाई प्रवर्धन गर्ने जिम्मेवारी हो होइन। अब त्यसमा नेपाल पर्यटन बोर्डले नै लिड लिनुपर्दछ र यसमा दुवैको एफोर्टलाई सिनर्जाइज गर्न सक्नुपर्छ, नेपाल पर्यटन बोर्डले, निजी क्षेत्र पनि र हाम्रो पर्यटन मन्त्रालय अथवा गन्तव्य व्यवस्थापकहरू।
अब तपाईँहरूलाई अहिले तत्कालका लागि 2016 को लक्ष्य हासिल गर्नका लागि आइपर्ने तत्कालीन समस्याहरू चाहिँ के छन् त अब?
समस्या खास गरी अब एउटा म सानो कुरा यसैमा के पनि भन्न चाहन्छु भने जस्तो गभर्मेन्टले नेपालका टप प्रायोरिटी 3 सेक्टर्स भनेर एग्रो, हाइड्रो, टुरिज्म भनेर भनिरहेको अवस्था छ होइन। तर हामीले बजेट विनियोजन अथवा चाहिँ राज्यको एकदमै ठुलो प्राथमिकताका हिसाबले हेऱ्यौँ भने अब त्यो दुईवटा सेक्टरभन्दा पर्यटन एकदमै तलै परेको अवस्था देखिन्छ होइन। मलाई लाग्छ एउटा चुनौती चाहिँ के हो भने राजनीतिक हिसाबले फेरि पनि एक खालको अस्थिरता अथवा चाहिँ द्वन्द्व भइराख्ने हो कि भन्ने एक खालको चुनौती छ। दोस्रो चुनौती के छ भने हामीले एग्रेसिभ मार्केटिङ गर्दाखेरि हामीलाई रिसोर्सको भनौँ न आर्थिक उसको पनि चुनौती अलिकति कमी छ त्यो होइन। र अर्को चाहिँ हामीले अब आफैमा सबै चिजको एक्सपर्टिज हुँदैन होइन। अब कहिलेकाहीँ हामीले चाहिँ यसका लागि चाहिँ अलिकति विज्ञहरू लिनुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय रूपमै पनि विज्ञहरू हायर गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ होइन। अब त्यसका लागि त्यो सेलेक्सन प्रोसेसमा पनि हामी कहाँ अलिकति भनौँ न अलि रिजल्ट तुरुन्तै देखाउनु पर्ने हुन्छ, तर प्रोसेसहरू त्यो फलो गर्दा गर्दै 3 महिना 4 महिना 6 महिना लाग्ने खालको अवस्था होइन। यस्ता खालका चिजहरू चाहिँ अलिकति डिस्टर्बिङ फ्याक्टर हुन् कि जस्तो लाग्छ मलाई।
एकातिर यी डिस्टर्बिङ फ्याक्टर्सहरूलाई तपाईँले भनिरहँदाखेरि, यी छन् भनेर बताइरहँदाखेरि तपाईँहरूभित्रै पनि त समस्या छ होइन र? नेपाल पर्यटन बोर्डभित्र पनि त शुद्ध पानी त बगिरहेको छैन त्यहाँ।
थियो भनौँ।
ठिकै छ, अहिले थियो भने तपाईँ नयाँ भएर आउनु भएको छ, अब त त्यस्तो नहोस् आशा गर्न सकिन्छ होइन।
हजुर,
त्यो खालको गन्जागोलले पनि त धेरै हदसम्म असर गर्यो होइन?
वास्तवमा हो, विगत 3-4 वर्षदेखि हामी कहाँ पनि अलिकति इन्टरनली एक खालको डिस्टर्बेन्स थियो र विगत 4-5 वर्ष हेऱ्यौँ भने होइन, नेपालको गन्तव्यको छविमा नकारात्मक न्युजहरू आउने धेरै घटनाहरू भए नि होइन। एभरेस्टको अभालान्सदेखि, हाम्रो हुदहुददेखि, एयरपोर्ट ब्ल्याक लिस्टिङदेखि, यो क्यासिनोको ऊदेखि, एनटिभी आफैको ब्लकेड होइन, यी सबै कुराहरू थिए। र अब मलाई कसरी लागि हेरिरहेको छु भने मैले अब गन्तव्यको छवि हामीले उकास्न सक्यौँ भने हाम्रो छवि आफै उकासिने हो यो संस्थाको होइन। त्यसरी चाहिँ अब निजी क्षेत्र फेरि हाम्रो कस्तो भने हामीले हेऱ्यौँ भने 50-60 वर्षको इतिहासमा पर्यटनको विकासमा, प्रवर्धनमा, गतिविधिहरू बनाउने चिजहरूमा उहाँहरूको ठुलो भूमिका छ, एक हिसाबले नेतृत्वदायी भूमिका नै छ। अब उहाँहरूसँग पनि एक खालको सम्बन्ध बनाएर होइन, उहाँहरूको एफोर्टलाई हामीले हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने पोजिटिभ रिजल्टहरू निकाल्न सकिएला।
र आशा गरौँ नेपाल पर्यटन बोर्डभित्र यस अगाडि जे देखिएको थियो भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू यो देखिने चाहिँ छैन होइन? अब अन्त्यमा बताइदिनुहोस् न, हामी करिब करिब अन्त्यतिर छौँ।
त्यो देखिँदैन त्यसमा।
पूर्वाधार विकासमा नेपाल पर्यटन बोर्डको तर्फबाट के भइरहेछ? अहिले त पूर्वाधार विकासमै पनि अप्ठ्यारो परिरहेको छ होइन? पर्यटकहरू आएर बस्ने ठाउँ पनि एप्रोप्रिएट छैनन्, राम्रा छैनन्, जति फेसिलिटेट हुनुपर्ने हो त्यो पनि छैन भन्ने खालका गुनासो पनि आएको छ। आइसकेका पर्यटकलाई तपाईँले त्यो खालको सेवा दिनका लागि के गर्दै हुनुहुन्छ?
एक त अब पर्यटनको पूर्वाधार विकासमा बोर्डको चाहिँ प्रत्यक्ष भूमिका त्यति रहँदैन होइन, तर कहाँ कहाँ ल्याकिङ छ भन्ने कुरा चाहिँ म भन्न सक्दछु। जस्तो फर इक्जाम्पल हाम्रो भिजन 2020 भनेर केही समय अगाडि आएको थियो होइन। भिजन 2020ले 2020सम्म अबको 4 वर्षमा हामी 20 लाख पर्यटक ल्याउँछौँ भन्ने खालको त्यसको टार्गेट थियो। तर त्यसमा अजुम्सन के के थिए भने हाम्रो यो एयरपोर्ट फुल्ली फङ्सनल अलिकति एक्सपान्डेड रूपमा आइसक्छ, हाम्रो निजगढको एयरपोर्ट भइसक्छ, भैरवाको एयरपोर्ट भइसक्छ, अनि पोखराको एयरपोर्ट पनि भइसक्छ भन्ने खालको अजुम्सनहरू थिए। अब अहिले हेर्दाखेरि आज यो त्यो भिजन 2020 आएको करिब 5-7 वर्ष हेरिसक्दा अब त्यो सेक्टरमा चाहिँ खासै ग्रो भएको हामी त्यति देख्दैनौँ। हुन त यो भैरवाको चाहिँ छिटै नै हुन्छ भन्ने खालको सुनिया छ होइन, र यो पोखराको पनि 2 महिनाभित्रै शिलान्यास हुन्छ भनेर चाहिँ गुड न्युजहरू आइरहेको छन् र यहीँको एयरपोर्ट पनि अहिले अलिकति एग्रेसिभली केही सुधारहरू देखिया छन्। अब त्यसले केही आशा गर्न सकिएला। नभए चाहिँ पूर्वाधारमा हाम्रो सबभन्दा ठुलो ल्याकिङ भनेकै हामी एक्सेस नै हो एउटा पहिलो चाहिँ होइन। एक्सेस भन्नाले अब मोस्टली हाम्रो ल्यान्डलक कन्ट्री, सर्फेस ट्रान्सपोर्ट पनि त्यति राम्रो नभएको अवस्था, त्यतिखेर चाहिँ भर पर्नु पनि यही काठमाडौँको एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट। अब यसलाई चाहिँ हाम्रो यो पनि सानो एयरपोर्ट होइन। अब त्यो हिसाबले चाहिँ हामीले जतिसुकै प्रवर्धन गर्दा पनि यसो मैले क्यालकुलेट गर्दाखेरि के छु भने 12 लाख 14 लाखभन्दा बढी चाहिँ यही एक्जिस्टिङ उसमा चाहिँ भित्रै हाल्न चाहिँ गाह्रो अवस्था हो होइन। र हामीले एउटा सबभन्दा ठुलो पूर्वाधारमा चाहिँ हेर्नुपर्ने भने एयरपोर्टहरूको अवस्था र एयरपोर्टलाई बढाउनु पर्ने एउटा छ। अर्को सर्फेस ट्रान्सपोर्ट हामीले राम्रो गरिदियौँ भने, जस्तो अहिले मैले 3 दिन अगाडिको मात्रै न्युज हेर्दै थिएँ, केरुङबाट फर्स्ट टाइम 45 जना चाइनिज टुरिस्टहरू भित्रिए भनेर होइन। अब त्यस्ता बाटोहरू अथवा यो तातोपानीको बाटो र तराईको बाटोहरू पनि राम्रो गरिदियौँ भने त्यहाँबाट पनि भित्राउन सकिने स्थिति छ। अब हामीभन्दा नजिकैको लखनऊ होइन, अब त्यो 17 या 18 भित्र उहाँहरूको पनि इन्टरनेसनल एयरपोर्ट कम्प्लिट हुँदैछ, बनारसमा कम्प्लिट हुँदैछ, अब दिल्लीको त त्यत्रो ठुलो छँदैछ होइन। अब यी सबै हिसाबले हामीले सर्फेस ट्रान्सपोर्ट पनि राम्रो गऱ्यौँ भने त्यहाँबाट पनि ल्याउन सकिने हो। र यी दुईवटा चिज भयो भने र होटलको गतिविधिका यस्ता पूर्वाधारहरू चाहिँ विकास हुँदै जान्छन्।
मुख्य पूर्वाधार विकासमै कमी भइरहेछ नेपालमा होइन?
हजुर हजुर, मुख्य चाहिँ एक्सेसको पूर्वाधारमा नै हामीले बढी फोकस गर्नुपर्ने स्थिति मैले देखिरहेको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। 15 र 16का योजना बताइदिनु भयो, 15मा के थियो स्थिति वस्तु चित्रण गरिदिनु भयो र हामी त आशा गर्छौँ तपाईँ नयाँ प्रमुख कार्यकारी भएर नेपाल पर्यटन बोर्डमा आउनु भएको छ। 15मा जसरी ओह्रालो लाग्यो त्यो स्थिति 16मा नहोस् हामी सबैको आशा छ र सम्भवतः त्यो हुने पनि छैन र तपाईँहरूको प्रयास यति सक्रिय रहोस्, नेपालको पर्यटन क्षेत्रले उकालो लागेका खबरहरू दिन पाइयोस् र उकालो लाग्दै जाओस्। धन्यवाद पुनः।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी दीपक राज जोशी। 2015मा नेपालको पर्यटन क्षेत्र कस्तो रह्यो र 2016मा नेपालको पर्यटन क्षेत्रका विकास गर्नका लागि के कस्ता योजनाहरू अगाडि सारिँदैछ, कस्ता तयारी हुँदैछन् भनेर हामीलाई जानकारी दिँदै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।